मेरो बुढीको युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी दोस्रोचोटि मेरो गाउँ जान लागेको। यहाँको आमाटोली र पहिला चाहिँ आमाटोलीहरू लिएर गएको, अब अहिले चाहिँ आमाटोलीहरूलाई पनि मन पऱ्यो अरे, अनि त्यसपछि चाहिँ बाउटोली पनि जाने अरे, सँगै उता गएर रमाइलो गर्ने भन्ने भन्नुभयो। उता जान लागेको साथीहरू, हजुरहरूलाई पनि उता गएर देखाउँछु ल मेरो गाउँ कस्तो रहेछ साथीहरू।
मन पऱ्यो भने भिजिट गर्नु होला हजुरहरू पनि।
होमस्टेहरू टन्नै छ, भिजिट गर्न सक्नुहुन्छ साथीहरू।
बाटो राम्रो छ।
बाटो चाहिँ पिच बाटो छ। तपाईँहरूलाई चाहिँ स्वागत छ हाम्रो गाउँमा, ह्याङजकोटमा। Welcome guys.
पञ्चे बाजा। अब यहाँबाट हाम्रो गाउँ 5 मिनटमा पुगिन्छ साथीहरू। सनै सेम बनाएको है, फोटो खिच्दै हुनुहुन्छ सबैजना। हजुर त नि है। ल घरहरू कस्तो राम्रो देख्छ क्या।
होइन, एकजना मात्रै आउँछ अरे ऊ।
ल फाइनली आइपुग्यौँ हामी त। है दाइ,
हेलो हेलो, Good evening.
आइपुग्यौँ हामी। हाम्रो सामानहरू यहाँ छ है।
निकाल्नु पर्ने हो क्या दिदी?
हामीले घरबाट म्यानेज गरेर ल्याएको हो क्या साथीहरू।
हेलमेटै थिएन पाएको।
गाउँमा यस्तो राम्रो दाउरा पाइन्छ साथीहरू।
ल welcome छ, welcome छ।
कस्तो लाग्यो दाइ गाउँ?
एकदम रमाइलो, फर्स्ट टाइम आएको,
राम्रो। कस्तो लाग्यो गाउँ?
एकदम राम्रो, एकदम
रमाइलो छ है।
रमाइलो, चारोतर्फ देख्ने रमाइलो लागेछ।
अझै आउँदै हुनुहुन्छ कति दुई तिनजना। मकैको चिउरा, आलुदम, चिया, welcome खाजा होइन। कति राम्रो मकैको चिउरा, आलुदम, चिया। के अरे पर्सि माघे सङ्क्रान्ति हो नि त, त्यही भएको भएर हामीले आजै यो सक्खरखण्डलाई चाहिँ ऱ्यापिङ पेपरमा ऱ्याप गरेर अनि पोलेर खाने हो साथीहरू, होइन दाइ?
Please please प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, बेल आइकन बटन दबाइदिनु होला। मेरो रिना बहिनीको भ्लगलाई चाहिँ एकदम सधैँ फलो गरिदिनु होला। यहाँहरू सबैलाई चाहिँ माघे सङ्क्रान्तिको शुभकामना।
शुभकामना।
होइन
अहिले त जाडो भएको
खाइदियो नि अब अर्को चिया खाने ल त है
बहिनी, च्याइ भयो भने च्याइ भयो भने भाइ तुम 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 पाबियो थिएन है नरा
दाइ मकैको चिउरा ट्राई गर्नुभयो?
एकदम मिठो बहिनी, एकदम चुरुम चुरुम यामना। ल
मेरो लागि हाम्रो गाउँबाट बेलुका सनसेट यस्तो राम्रो देख्छ।
प्लस रिना बहिनीले त्यो किम्ची भन्ने कोरियन उस ल्याउनु भएको छ र त्यो भरे त्यो हुन त अब इच्छा लागेको कुखुराको मासु पनि हालेर खान मिल्छ। नगई चबल लपो भयो भने यो
कोइला लिएर आउन बिर्सेरहेछौँ, त्यही भएको भएर है।
ल भयो, अब त सल्क्यो,
ए
सल्किन्छ अब त।
कोइला निस्किन्छ अनि बल्ल मासु पोल्ने।
मादल हालेको
ल्याइएन है हाम्रो तलबाट।
मादल स्पिकर तान
यता चाहिँ आमाहरू क्याम्प फायर आगो ताप्दै हुनुहुन्छ।
अहिले भने के
यता सक्खरखण्ड पोल्न लाउनु भएको छ दिदीले। पाकिसक्यो? पाक्यो?
पाक्यो होला, त्योहरू निकालिदिएको।
ए त्यो चाहिँ सक्खरखण्ड ऱ्याप गरेर पोलेको है। हुँदैन।
छोडो बहिनी खै सबैले थाप्न आएको छ के अरे?
अर्को लट पाक्दैछ।
कसले?
हेर्नु साथी, किम्ची, अचार अनि पोर्क अनि लेटेस है। यो अचार चाहिँ मैले बनाएको, यी शोभा दिदीले थपेको अरे साथीहरू। मैले बनाएको अचार कस्तो लाग्यो त?
एकदम मिठो, रिना गुरुङले बनाएको अचार।
हो, सबैजना खाँदैछौँ है साथीहरू। ढुङ्गामा पोलेको पोर्क यस्तो मिठो। यता चाहिँ पोर्क नखानेलाई चिकन। ल धनमाया दिदी कस्तो भएर रहेछ, मिठो छ?
के अरे फुपू?
मैले बनाएको अचार हो, ट्राई गर्नु त।
टिस्यु सरी
ल ट्राई गर्नु, मिठो छ हो? ल धन्यवाद, Welcome दिदी।
Thank you.
दिदीहरू चाहिँ के अरे पोर्क नखाने भएर के चिकन हो है।
अर्कोचोटि अलिक धेरै ल्याउनु पर्ला।
चिकन चाहिँ अलिक ढिलो पाक्यो क्या है दाइ।
रमाइलो छ।
हजुर पनि खानुहुन्न पोर्क है?
उहाँलाई खिच्नु त कोरिया लाउरेलाई।
कोरिया लाउरेलाई त खिचेको खिचेको छु दाइ, हजुरहरूलाई खिच्नु पऱ्यो नि आज त।
अनि कोरिया लाउरे कोरिया लाउरेलाई त नखिचे त फेरि
ल बुढा चाहिँ सक्खरखण्ड ल्याउनु म ट्राई गर्छु।
मासु ल्याएर
कुरो मासु दिने रे
के मिठो भएको क्या है सक्खरखण्ड नि?
पोलेको ठिक हुँदो रहेछ सरखण्ड त है।
अँ के पोलेको मिठो हुँदो रहेछ भाइ।
बहिनी यस्तो सिप भएको मान्छे नै चाहिन्छ क्या हाम्रो।
खाना बनाउन त ट्यालेन्ट छु क्या आमा।
सधैँ बहिनीलाई
फेरि त्यो सोह्र थली लाग्छ खै अब।
यस्तो राम्रोसँग पाक्दो रहेछ।
माछा पोले झैँ है, माझी कुनाको माछा झैँ।
अँ माझीको नको माछा जसरी। वाउ सक्खरखण्ड पर्सीको भाग आजै खाइदिएको हामीले है। हजुर सबैजना खानामा व्यस्त। मिठो भयो है सबै है, मिठो भएको क्या सबै।
जे पनि मिठो हुन्छ क्या, एकदम मिठो भएछ।
अब बेसरी नाच्नुपर्छ है। अँ थपेको हाम्रो लागि चाहिँ बिग मास्टर है है।
बिग मास्टर ल।
सबै पर्फेक्ट कोही पनि छैन। के हो भने हाम्रो टोलको होइन, हाम्रो टोलको होला अपवादमा यो र त्यो जहाँ पनि घरमा त हुन्छ, टोलमा पनि हुन्छ। फर्गेट फेरि बिर्सिदिने यो कुराहरू। तर चाहिँ हामी जुन उद्देश्यले रमाइलोको लागि आएको छौँ, हामी सबै गर्ने हो। जहाँनिर कोही नाचेको कोही कलाकार पनि होइन, तपाईँ हामी रमाइलो गर्ने हो। त्यही भएर अब र मैले तेरो फोटो खिच्ने बन्द गर, ल्याइदिए।
यता पनि दिदीहरू। होइन साथीहरू, हामी सुतेको बेड। ल गुड मर्निङ है, गुड मर्निङ एभ्री वान। ल अरू उहाँ खाजा खाँदैछन् है, ब्रेकफास्ट। हामी चाहिँ उठ्दैछौँ साथीहरू है। अब म हजुरहरूलाई बाहिरको भ्यू देखाउँछु है। सुत्दैछन् होला। उठ्यो दिदी? खोइ अरू? ल गुड मर्निङ। ल खाजा खान जान पर्यो अब है। ल ल यी बाहिर चाहिँ घाम झललललै है, यस्तो राम्रो देखेछ।
मिठो छ, मिठो छ।
दामी दामी। अझ आधा त उठ्नै बाँकी छ। मिठो छ सेलरोटी।
ए बहिनी न ए भाइ भाइ छैन।
के छ है बाबु?
म यतै बस्यो।
यता चाहिँ हाम्रो लागि खाना रेडी हुँदैछ है। हेर्नुहोस्, दिदीले बनाउनु भएको सेलरोटी है। मैले चाहिँ ट्राई गरेको छैन, अब कस्तो भएको छ। मेरो लागि साथीहरू।
हामी त भोलि फेरि उहाँ
यता।
ल हेर्नु साथी, यस्तो राम्रो देख्छ भ्यू। ब्रेकफास्ट खाएर गफ गर्दै।
अब 100 वर्षै पुग्नु लाग्यो रहेछ।
मुला हेर्नु न साथीहरू, कत्रो राम्रो है, ठुलो के, कति ठुलो भएको क्या मुला हेर्नु त। बुढा र म त साथीहरू अब यहाँ आइसकेपछि गाउँमा माथि घर पनि जानु पर्यो है। अनि घर बस्ने भाइले चाहिँ दिदी तरकारी लिन आउनु भनेर फोन गरेको थियो, त्यही भएर बुढा र म चाहिँ घरतिर लाग्यौँ साथीहरू। साग लगाउनु परेछ साथीहरू है, हाम्रो घर बस्ने यो बाजे बाजेहरूले है। कस्तो राम्रो भएको कि गाई छ है साथीहरू, दुईवटा गाई रहेछ। किन?
उता जान्छ सागहरू।
ल साग कुँडामा बसेर रहेछ भाइ म त।
केही सुकाए पनि सजिलो, ठक्क आएर उठाउने। यो पनि हो नि भन्सार।
भन्सार हो, त्यो पनि हो। त्यो तलबाट यसरी हो कि
यो आमाहरू बस्नुहुन्छ क्या। यता हाम्रो घरबाट साथीहरू माथि जाने रे दाइहरू त है। यो चाहिँ स्कुल हो, माथि ईश्वर दाईको घरतिर क्या, माथि नै होमस्टे छ नि त, त्यही भएर है। मौरी पनि छ।
कति नम्बर पऱ्यो यो घर?
Homestay number 1। बजे चाहिँ लुगा सुकाउँदै हुनुहुँदो रहेछ। यहाँबाट झन् हिमाल यस्तो राम्रो देख्छ ल ईश्वर दाईको घरबाट। ल हेर्नु फुलको गेट, सस्ताने फुल। यहाँ त थुप्रैजना अट्छ होला है मान्छेहरू। हाम्रो चाहिँ यो चाहिँ यहाँ कोटको मन्दिर। यता तल चाहिँ मेरो माइत। यहाँ हेर्नु न, के अरे मोहीको छुर्पी, मोहीको छुर्पी बनाएर राख्नु भएको रहेछ। यस्तो राम्रो देख्ने क्या है।
किन अब भित्र ला, हाँ?
तर पनि फेरि थापा छुवा डाँडा काँडा यता उता बिम त हो। तर पनि फेरि
सबै तातो पानी रहेछ, सोलर।
सबै राख्नु।
ल, ल, के खम्बा हो?
ल, ल, के खम्बा? खबर, खबर।
यसलाई फेरि अरिङ्गलले खान्छ फेरि।
अँ, अरिङ्गलले खान्छ। दुई साइडबाटै मिल्यो काट्नलाई।
दुईतिरै निकाल्नु।
अँ, यही मिल्यो नि, यता पनि ढकान्छ, हात टाढा हुन्छ नि त फेरि यता।
दुईतिरै छ नि त। अँ, फेरि भेट्दैन।
आधा यसलाई यताले काटेको, आधा यताले काटेको।
टाउको पनि अट्दैन फेरि, काटौँ भन्ने होइन। अनि यताबाट त हात त हाती जाने भयो।
टाउको हानिरहेको त त्यहाँ आक्रमण हुन्छ फेरि।
अब हाम्रो यो तार भएर सोल्टी घरमा पनि एउटा राख्नु पर्ने थियो।
के अरे यो बाटो त त मजाले ढुङ्गा
सबै ढुङ्गा यो मान्छेलाई जहाँ बहिनी र तपाईँ कुन दिन आउनुहुन्छ क्या यो रुटमा?
साथी, हामी माथिबाट फर्किँदैछौँ है। बुढाले चाहिँ साग लिनुभयो, अगाडि दाइले चाहिँ कुच बोरामा, मैले चाहिँ तरुल, वन तरुलै। साथीहरू, फर्किँदैछौँ भाइ, तरुल, वन तरुल। अब चाहिँ खाना खाने, तल गएर है खाना खान्छौँ साथीहरू। अनि त्यसपछि एकछिन रमाइलो गर्ने होला, अनि घरतिर जान्छौँ है। घर तरुल।
जुन चाहिँ सिजनमा आउँछ त्यही खाने।
घर तरुल लान लाग्यौँ हामीले नि।
यही हुँदो रहेछ 2 किलो त यार।
त्यो डल्लो नि नहाल्नु, ऊ त्यो मात्रै।
तरुल लान लगाएको हामीले साथी। ल यी काइला बाबाले मैले लाने भनेर कुखुरा काट्दै हुनुहुन्छ है साथीहरू। कति केजीको अरे?
साथीहरू अब सबैजना यहाँ है।
ढिलो खाना आउनु होला अनि मेरो घर होइन काइला बाबा?
हो नि।
ल कति केजीको कुखुरा अरे यो?
पनि
छ होला नि 3 किलो त, 3 किलो छ होला नि यार।
3 किलो छ होला।
ल साथीहरू मैले अब घर लर यो र ढिँडो खाने मुकबाङ गर्छु है साथीहरू मैले।
खाने
हेर्नु होला हाम्रो गाउँमा पाउँछ यस्तो लोकल कुखुरा।
खान मन लाग्यो आउने।
हजुरहरू पनि आउनु होला है। बजे चाहिँ गफ गर्दै हाम्रो खाना खाने टाइम भयो है। दिदीहरू चाहिँ यता खाँदै हुनुहुँदो रहेछ। कस्तो भएको छ खाना? हो ल खानु खानु हो।
भर्खरै पारेको।
के है बुढा र मेरो चाहिँ लास्टमा पालो है। हामी चाहिँ उता कुर्सीमा बसेनौँ के, यहीँ बस्ने भनेर। हजुर मैसँग खाने अब। मिठो मुलाको थेबे। हामी चाहिँ उता कालो बाबा घरतिर गएको थियौँ, धेरै ढिलो भयो क्या एउटा। सबैजना खाइसक्नु भएको रहेछ क्या। हामी उता गयौँ त्यो भएर। मिठो भएर रहेछ बुढा। खाँदैछौँ है साथीहरू। खाना खायौँ साथीहरू। अब चाहिँ हिसाब हुँदैछ हाम्रो यहाँ है।
नाम उठाउँदै ल्याउने हो क्या।
हामी चाहिँ अब हिँड्न लागेको साथीहरू है, सबैजना जानको लागि रेडी। अनि हेर्नु मैले गाउँबाट के के लिएर आएँ त, गाउँको कोसेली। यो चाहिँ घर तरुल हो है, त्यहाँ बेच्न लिएर आउनुभएको थियो, त्यही भएर किनेको। अनि मही लिएर आएको है। अनि यो चाहिँ हाम्रो घरमा बस्ने बाजेले चाहिँ वन तरुल खन्नुभएको रहेछ, अनि वन तरुल लिएर आएँ साथी। अनि त्यसपछि रायो साग है, अनि काइँला बाबाकोबाट कुखुरा काटेर लिएर आएको। यो मही चाहिँ एउटा कुमार दाईको घरबाट, एउटा चाहिँ काइँला बाबाको घरबाट लिएर आएको है साथीहरू। ल हेर्नु। अनि साथीहरू है एकदमै रमाइलो भयो गाउँमा है। हामी हिजो बेलुका बार्बिक्यू गरेर खाएको थियौँ है, एकदमै रमाइलो भयो, मिठो पनि भएको कि सबै कुरा मिठो भएको, रमाइलो पनि भयो है। अनि अहिले बिहानमा चाहिँ हामीले के अरे खाना खाएर अनि कति बजे बा 1 बजीतिर हामी के अरे हिँडेको थियौँ होला है, 1 1:30 बजीतिर चाहिँ यहाँ घर आइपुगेको थियौँ साथीहरू। अनि अब चाहिँ मैले भिडियो पनि इन गरेको छैन है, भिडियो इन गर्छु, नेक्स्ट भिडियो लिएर आउनेछु साथी है। ल अब चाहिँ bye bye everyone, see you guys, bye.